मधेसको चर्चित कलाकार प्रिती पासमानलाई जातीय विभेद गरेको भन्दै मधेसका प्रमुख जिल्ला अधिकारीहरूलाई दलित अधिकार कर्मीहरूले ज्ञापन पत्र बुझाइरहेका छन्। दलित कलाकारमाथि जातीय विभेदको विरोधमा मधेस प्रदेशका आठवटै जिल्लामा ज्ञापन पत्र बुझाइँदैछ। प्रिती पासमानको भरपूर सुरक्षा र जातीय विभेद गर्नेलाई कडा कारबाहीको माग गर्दै दलित अधिकार कर्मीहरू ज्ञापन पत्र बुझाइँदै अग्रसर भएका छन्। मधेस प्रदेशका आठवटै जिल्लामा यो आन्दोलनले ठूलो समर्थन पाएको छ भने रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सप्तरी, सिराहा, बारा र पर्सा सहितका जिल्लाहरूमा दलित अधिकार कर्मी अगुवाहरू अग्रसर भएर स्थानीय प्रशासनसँग दोषीमाथि कडा कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। मधेस प्रदेशका आठवटै जिल्लामा दलित समुदायका अगुवाहरूले जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर जाति विभेद विरुद्ध र न्यायको माग गर्दै ज्ञापन पत्र बुझाइरहेको छ भने देशभर चर्चाको विषय बनेको छ भने समर्थन पनि जुटिरहेको छ। घटना केही दिन अगाडि वीरगञ्जको गहबामाई मन्दिरमा भएको थियो। कलाकार प्रिती पासमान जो मधेस प्रदेशकै एउटा चर्चित कलाकार रहेकी छिन्, मन्दिरमा पूजा गर्न जाँदा उनलाई केही व्यक्तिहरूद्वारा जातीय कारण देखाएर अपमान गरिएको थियो। उनलाई पूजा गर्नबाट रोकिनुका साथै जातीय गाली गलौज पनि गरिएको थियो। यो घटना समाजमा अझै पनि विद्यमान छुवाछुतको पराकाष्ठागत सोच र जातीय विभेदको क्रूर वास्तविकता झल्काउने खालका रहेकाले दलित अधिकार कर्मीहरू अग्रसर हुँदै प्रिती पासमानको न्यायका लागि ज्ञापन पत्र बुझाइँदैछ। नेपालको संविधान 2072 को धारा 24 अनुसार कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि विभेदमा निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्ने प्रावधान रहेको छ। तर प्रिती पासमानमाथि भएको यो घटनाले त्यो संविधानलाई नै खिल्ली उडाउने जस्ता कार्य भएकोले दलित अधिकार कर्मीहरू अग्रसर देखिएका छन्। जातीय भेदभावको मुद्दालाई फेरि एकपटक सतहमा ल्याउने काम भएको छ भने देशभरका दलित समुदायलाई आक्रोशित बनाएको छ। ज्ञापन पत्रमा दलित समुदायका अगुवाहरूले भनेका छन्, हामी हाम्रो समुदायको सदस्यलाई अपमान गर्ने र पूजा गर्न समेत रोक लगाउने जस्ता क्रूर र अमानवीय व्यवहारलाई सहन सक्दैनौँ। यो मन्दिरमाथि मात्र होइन, यो सम्पूर्ण समाजको मानसिकता परिवर्तनको प्रश्न गर्ने जस्ता कार्य गरेका छन्। यस ज्ञापन पत्र बुझाउने क्रममा दलित समुदायले जातीय भेदभाव विरुद्ध ऐक्यबद्धता नामक एक शान्तिपूर्ण र्यालीको आयोजना समेत गरेर उनीहरूले र्याली निकालेका थिए। र्यालीमा सहभागीहरूले हातमा प्ले कार्ड बोकेर जातीय विभेदको अन्त्य र समाजमा समानताको माग गरिरहेका थिए। यो घटनाले मधेस प्रदेशमा जातीय समानताको विषयलाई पुनः केन्द्रबिन्दुमा ल्याएको छ भने दलित समुदायको यो आन्दोलनले देशव्यापी चेतना फैलाउने र सबै समुदायको बीच समानताको आवश्यकता झल्काउने जस्ता कार्य गर्ने बताइएको छ।